साथीहरू नमस्ते, यहाँहरूलाई स्वागत छ ड्रिम्स टेक युट्युब च्यानलमा। विगत लामो समय अर्थात् करिब करिब एक वर्षपछि आज फेरि पनि हामी उपस्थित भइसकेका छौँ तपाईँहरू सामु। विभिन्न प्रदेशहरूले विभिन्न तहका लोकसेवा सम्बन्धी विज्ञापनहरू खोलिरहेका छन् र आसन्न अब लगत्तै एक डेढ महिनाको अन्तरमा भित्रै विभिन्न प्रदेशहरूका प्रारम्भिक चरणका परीक्षाहरू सञ्चालन हुँदैछन् र उक्त परीक्षाहरूलाई मध्यनजर गर्दै हामीले सामान्य ज्ञान सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। विशेष गरी गण्डकी प्रदेश सहायक चौथो र पाँचौँलाई सोध्न सक्ने महत्त्वपूर्ण सामान्य ज्ञान सम्बन्धी प्रश्नहरू, नमुना प्रश्नोत्तरहरू लिएर आएका छौँ। हाम्रो यो आजको सेट 1 रहेको छ र हामीसँगै निरन्तर रहनुहोला साथीहरू। के कस्तो लाग्छ प्रश्नहरू, हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै हामी आज लाग्न चाहन्छौँ आजको पहिलो सेटको पहिलो प्रश्नतर्फ। र तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरेर साथ दिनुहोला। हामी प्रश्न नम्बर 1 मा लाग्दैछौँ। वस्तुगत बहुवैकल्पिक प्रश्नहरू दिएको छ 30वटा र प्रति प्रश्न 2 अङ्क रहेको छ। प्रश्न नम्बर 1, मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? अप्सन ए 359 दिन, अप्सन बी 590 दिन, अप्सन सी 687 दिन र अप्सन डी 760 दिन। यसको सही उत्तर रहेको छ 687 दिन, जुन अप्सन सीमा रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, भूगोलका पिता भनेर कसलाई चिनिन्छ? Option A Herodotus, option B Adam Smith, option C Eratosthenes र अप्सन डी माइकल फ्राडे। यसको सही उत्तर रहेको छ अप्सन सी यानि कि इरेटोस्थेनिज, जसलाई चाहिँ हामी भूगोलका पिता भनेर चिन्छौँ। त्यसै गरी लागौँ हामी प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3, विश्वका केही भूभागका खोजकर्ताहरूबीच जोडा मिलाउनुहोस् भनिएको छ। यहाँ चाहिँ जस्तो विभिन्न देशका खोजकर्ताहरू, अप्सन यहाँ पहिलो कोलममा भारत, ब्राजिल, न्युजिल्यान्ड, अस्ट्रेलिया छ भने हाम्रो राइट साइडतर्फ Tasman, Captain Cook, Vasco da Gama र पेट्रो अल्मारेज रहेका छन्। र हामीले कुरा गर्दाखेरि भारत पत्ता लगाउने भास्को डी गामा हुन्। हामी त्यसरी जान सक्छौँ, जुन हामीलाई सजिलो लाग्छ यो राइट साइडको अथवा लेफ्ट साइडको, त्यसमा हामी जानेछौँ। जसअन्तर्गत भारत भास्को डी गामाले पत्ता लगाएका हुन्। क को चाहिँ हामीले 3 हेर्नुपर्ने हुन्छ। क को 3 एउटा सीमा छ, एउटा डीमा छ, यिन दुईटा मध्ये एउटा हो, किनभने माथि क को 1 र 2 छ जो चाहिँ होइन। त्यसपछि हामीलाई थाहा छ ख, अब अप्सन खमा ब्राजिल पेट्रो अल्मारेजले पत्ता लगाएका हामीलाई थाहा छ र ख को चाहिँ 4, ख को 4 दुइटै बी र सी अझै पनि यहाँ बराबर भएको छ। र ग न्युजिल्यान्ड, न्युजिल्यान्ड पत्ता लगाउने एबेल तस्मान हामीलाई थाहा छ, ग को 1 हुनु पर्यो। त्यसैले अब घ को अस्ट्रेलिया जेम्स कुक भइहाल्यो। सही उत्तर चाहिँ अप्सन सीमा रहेको छ है त, अप्सन सीको सही उत्तर हो। त्यसपछि लागौँ प्रश्न नम्बर 4 तर्फ हामी। प्रश्न नम्बर 4, नेपालको सबैभन्दा नजिकको समुद्र बङ्गालको खाडी नेपालबाट कति टाढा रहेको छ? Option A 1125 kilometre, option B 1127 kilometre, option C 1129 kilometre र अप्सन डी 1131 किलोमिटर। हामीलाई थाहा छ नेपालबाट सबभन्दा नजिकको रहेको समुद्रको दूरी जो बङ्गालको खाडी, उसको दूरी, उक्त स्थानको दूरी 1127 किलोमिटर रहेको छ, जो अप्सन बीमा रहेको छ। प्रश्न नम्बर 5, चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कुन कुन हुन्? अप्सन ए ताप्लेजुङ र दार्चुला, अप्सन बी दार्चुला र पाँचथर, अप्सन सी बैतडी र ताप्लेजुङ र अप्सन डी बैतडी र डडेलधुरा। हामीलाई थाहा छ भारत र चीन दुवै देशलाई छुने नेपालका जिल्लाहरू दुईवटा, जो ताप्लेजुङ र दार्चुला हुन्, अप्सन एमा रहेको छ। प्रश्न नम्बर 6, गण्डकी प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? अप्सन ए 14 जिल्ला, अप्सन बी 13 जिल्ला, अप्सन सी 12 जिल्ला र अप्सन डी 11 जिल्ला। यसको सही उत्तर रहेको छ अप्सन डी 11 जिल्ला, जहाँ चाहिँ गण्डकी प्रदेशमा 11वटा जिल्ला रहेका छन्। हामीलाई थाहा छ प्रदेश नम्बर 1 जो कोशी प्रदेशमा चाहिँ 14 जिल्ला छन् भने प्रदेश नम्बर 5 जो प्रदेश नम्बर 5मा चाहिँ 12वटा जिल्ला छन् है। प्रदेश नम्बर 5लाई हामीले अहिले कुन प्रदेश भनेर चिन्छौँ भने प्रदेश नम्बर 5लाई हामीले लुम्बिनी भनेर चिन्छौँ, जहाँ चाहिँ 12वटा रहेका छन् भने हामी प्रदेश नम्बर 3 जो चाहिँ बागमती प्रदेश हो, बागमती प्रदेशमा 13वटा जिल्ला रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 7, विश्वको सर्वाधिक होचो अरण्य उपत्यका कुन जिल्लामा पर्दछ? Option A Solukhumbu, option B Dhankuta, option C Sankhuwasabha र अप्सन डी ताप्लेजुङ। यसको सही उत्तर रहेको छ विश्वको सबैभन्दा होचो अरण्य उपत्यका चाहिँ सङ्खुवासभा जिल्लामा अवस्थित छ। त्यसै गरी हामी प्रश्न नम्बर 8 तर्फ लाग्छौँ। प्रश्न नम्बर 8, निम्नलिखित कथनहरूमध्ये कुन कथन ठिक होइन? यहाँ केही कथनहरू दिइएको छ, यी कथनहरू कुन ठिक होइन हामीले चाहिँ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। म्याग्ना कार्टालाई मानव अधिकार विकासको प्राचीन दस्तावेज मानिन्छ। अप्सन ए को यो ठिक छ। अप्सन बीमा औद्योगिक क्रान्तिको सुरुवात इटालीबाट भएको हो, यो चाहिँ भएको होइन। हामीलाई एउटा मात्रै छुट्याउनु छ है। फ्रान्सको राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति भनिन्छ, यो ठिक छ। भारतीय स्वतन्त्रता आन्दोलनलाई सन् 1919 देखि 47 सम्मको अवधिलाई गान्धी युग भनिन्छ, यो पनि सही छ भने गलत चाहिँ अप्सन बीमा रहेको यो चाहिँ गलत हो। किनभने औद्योगिक क्रान्तिको सुरुवात हामीलाई थाहा छ, औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भएको थियो, जो इटालीबाट होइन। प्रश्न नम्बर 9 तर्फ अब। प्रश्न नम्बर 9, नेपालको संविधानको पहिलो संशोधन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2072 को फागुन 16 गते, अप्सन बी विक्रम सम्वत 2072 को फागुन 17 गते, अप्सन सी 2072 को फागुन 18 गते र अप्सन डी विक्रम सम्वत 2072 को फागुन 19 गते। यसको सही उत्तर रहेको छ 9 को ए, जहाँ चाहिँ विक्रम सम्वत 2072 को फागुन 16 गते नेपालको संविधानको प्रथम संशोधन भएको थियो। त्यसै गरी हामी प्रश्न नम्बर 10 मा नरभूपाल शाहले नुवाकोटमाथि आक्रमण कहिले गरे? नरभूपाल शाहले नुवाकोटमाथि आक्रमण कहिले गरे? यसको option A 1780, option B 1790, option C 1784 र अप्सन डी 1794। यसको सही उत्तर रहेको छ अप्सन डी, यानि कि 1794 मा नरभूपाल शाहले नुवाकोटमाथि आक्रमण गरेका थिए। यो प्रश्न चाहिँ तपाईँहरू प्रश्न नम्बर 11 चाहिँ मैले तपाईँलाई एन्सर यहीँ सजिलो भएको छ है साथीहरू, किनभने कतिपय किराँत धर्म मान्छन् भन्ने किराँत धर्म चाहिँ यहाँनिर आइसक्यो। डीमा चाहिँ हामीले एन्सर की सहित राखिदिएका छौँ, तपाईँहरूले चाहिँ यो झुक्किनु भएन होला र तपाईँलाई इन्फर्म पनि भयो, किनभने 81.19% हिन्दू धर्म मान्ने छन्, 8.21% बौद्ध धर्म र 5.09% इस्लाम धर्म मान्दछन्, जो चाहिँ यो 2078 सालको 12औं जनगणनाको तथ्याङ्क हो है त। त्यसैले प्रश्न नम्बर 12 तर्फ, पशुपतिनाथका संस्थापक भनेर कसलाई चिनिन्छ? Option A Amshuvarma, option B Prachandadev, option C Yaksha Malla र अप्सन डी शिवदेव प्रथम। यसको सही उत्तर रहेको छ प्रचण्डदेव चाहिँ, जसलाई चाहिँ के मानिन्छ भने पशुपतिका संस्थापक मानिन्छ, अथवा पशुपति मन्दिरको स्थापना गर्ने चाहिँ प्रचण्डदेव हुन्। प्रश्न नम्बर 13, नेपालमा कति जात जातिका मानिसहरू बसोबास गर्छन्? Option A 123, option B 124, option C 126 र अप्सन डी 142। यसको सही उत्तर रहेको छ अप्सन डी 142 है त। 142 जात जातिका मानिसहरू नेपालमा बसोबास गर्छन्, जो चाहिँ यो पनि के हो भने 2078 सालको 12 जनगणनाको तथ्याङ्क अनुसार हो। र प्रश्न नम्बर 14, अभिमन्युका पिता को हुन्? Option A Arjun, option B Surya, option C Parashar, option D Vasudev. यसको सही उत्तर रहेको छ अभिमन्युका पिता अर्जुन हुन् है त, महाभारतमा चाहिँ उल्लेख गरिएको छ। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, कुल भूभागको कति प्रतिशत भूमि कृषियोग्य रहेको छ? Option A 16.5%, option B 16.97%, option C 17.5% र अप्सन डी 17.97%। यसको सही उत्तर रहेको छ नेपालमा चाहिँ कृषियोग्य भूमि भनेको अप्सन डी यानि कि 17.97% रहेको छ। त्यसै प्रश्न नम्बर 16, गलत भनाइलाई पत्ता लगाउनुहोस्। प्रश्न नम्बर हामीले 16मा चाहिँ गलत भनाइ पत्ता लगाउनु पर्ने हुन्छ। थोपा सिँचाइ प्रणालीको सुरुवात इजरायलबाट भएको हो, यो ठिक छ। नेपालमा मात्र पाइने फल भनेको लप्सी हो, विश्वमा चाहिँ नेपालमा मात्र पाइने फल लप्सी हो, यो पनि ठिक छ। नेपालमा सबभन्दा बढी टिमुर फल्ने जिल्ला म्याग्दी हो, यसमा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। र अब पहिला अप्सन डीमा हेरौँ, विश्वको पहिलो खुल्ला विश्वविद्यालय बेलायतमा स्थापना भएको थियो। यसको गलत भनेको अप्सन सीमा छ, किनकि नेपालमा सबभन्दा बढी टिमुर फल्ने जिल्ला म्याग्दी होइन, सल्यान हो है त। प्रश्न नम्बर 17, 16औं योजनाको आधारपत्र कहिले सार्वजनिक भएको हो? यो महत्त्वपूर्ण प्रश्न हो पनि। अप्सन ए विक्रम 2080 को असार 17 गते, अप्सन बी विक्रम 2080 को साउन 17 गते, अप्सन सी विक्रम 2080 को भदौ 17 गते र अप्सन डी 2080 को असोज 17 गते। यसको सही उत्तर रहेको छ 2080 को साउन 17 गते चाहिँ 16औं योजनाको आधारपत्र सार्वजनिक भएको थियो है त, जो यस अप्सन बीमा रहेको छ सही उत्तर। त्यसै प्रश्न नम्बर 18, मानव शरीरको सन्तुलनको मुख्य अङ्ग कहाँ अवस्थित छ? अप्सन ए कानको भित्री भागमा, अप्सन बी कानको मध्य भागमा, अप्सन सी मस्तिष्कको अग्रभागमा र अप्सन डी मेरुदण्डको माथिल्लो भागमा। यसको सही उत्तर रहेको छ कानको भित्री भागमा, जो चाहिँ मानव मस्तिष्कको सन्तुलनको मुख्य अङ्ग रहेको हुन्छ है त। त्यसपछि लागौँ हामी प्रश्न नम्बर 19मा।
तलका वैज्ञानिक मध्ये भौतिकतर्फको नोबेल पुरस्कार नपाउने व्यक्ति को हुन्? Option A Sir Isaac Newton, option B Madame Curie, option C Guglielmo Marconi र अप्सन डी चन्द्रशेखर वेङ्कटरमन। यसको सही उत्तर रहेको छ अप्सन डी चन्द्रशेखर वेङ्कटरमन, जसले चाहिँ नोबेल पुरस्कार पाएनन् कहाँ त भने भौतिक शास्त्रतर्फ। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, मानव शरीरको रक्त सञ्चार प्रक्रिया कसले पत्ता लगाएका थिए? Option A William Harvey, option B John Walker, option C Christopher, option D Gregor Mendel. यसको सही उत्तर रहेको छ मानव शरीरको रक्त सञ्चार प्रणाली पत्ता लगाउने विलियम हार्वे हुन्। प्रश्न नम्बर 21 मा अब नेपालमा जनगणनाको सुरुवात कहिले भएको थियो अथवा कहिले गरिएको थियो? ए विक्रम 1968, अप्सन बी विक्रम 1978, अप्सन सी 1988, अप्सन डी 1998। यसको सही उत्तर रहेको छ अप्सन एमा, जो 1968 देखि नेपालमा चाहिँ जनगणनाको सुरुवात गरिएको हो र 2078 मा गरिएको जनगणना 12औं जनगणना हो है त। प्रश्न नम्बर 22, नेपालमा सर्वप्रथम कहिले कम्प्युटर प्रयोग गरिएको थियो? अप्सन ए विक्रम 2015, option be 2016, option C 2017, option D 2028। यसको सही उत्तर रहेको छ अप्सन डी 2028, जसलाई चाहिँ आइबिएम 1401 सुरुमा प्रयोग गरिएको थियो र यो जनगणनामा चाहिँ प्रयोग गरिएको थियो है पहिलो पटक नेपालमा कम्प्युटर। प्रश्न नम्बर 23, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा औसत परिवार सङ्ख्या कति रहेको छ अथवा परिवारको आकार? अप्सन ए 4.37 जना, अप्सन बी 4.33 जना, अप्सन सी 3.99 जना र अप्सन डी 4.73 जना। यसको सही उत्तर रहेको छ अप्सन ए 4.37 जना प्रति परिवारको औसत सदस्य सङ्ख्या है यो। अनि हिमाल पहाड त रहेको यो यति यति छ, तपाईँहरूले यहाँ डाटा हेर्नुहोला। प्रश्न नम्बर 24, दक्षिणी सुडानले कहिले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यो? अप्सन ए सन् 2010 जुलाई 4, अप्सन बी सन् 2010 को जुलाई 14, अप्सन सी सन् 2011 को जुलाई 4 र अप्सन डी सन् 2011 को जुलाई 14। यसको सही उत्तर रहेको छ अप्सन डी, जो चाहिँ सन् 2011 को जुलाई 14 मा दक्षिण अफ्रिकाले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यो, जो चाहिँ 193औं राष्ट्र रहेको थियो है, तपाईँहरूलाई जानकारी होला। प्रश्न नम्बर 25, संयुक्त राष्ट्रसङ्घको झन्डामा के कुरा समावेश गरिएको छ? अप्सन ए जैतुन र विश्वको नक्सा, अप्सन बी जौ र विश्वको नक्सा, अप्सन सी जैतुन र एसियाको नक्सा, अप्सन डी जौ र एसियाको नक्सा। यसको सही उत्तर रहेको छ अप्सन एमा, जो चाहिँ जैतुन र विश्वको नक्सा समावेश गरिएको छ संयुक्त राष्ट्रसङ्घको झन्डामा। यसै लागू प्रश्न नम्बर 26 तर्फ, प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमण कहिले गरेका हुन्? यो चाहिँ हालसालैको समसामयिक प्रश्न पनि रहेको छ। अप्सन ए विक्रम 2081 को कार्तिक 16 देखि 20 सम्म, अप्सन बी 2081 को मङ्सिर 17 देखि 20 सम्म, अप्सन सी 2081 को कार्तिक 9 देखि 12 सम्म र अप्सन डी विक्रम 2081 को मङ्सिर 9 गतेदेखि 12 सम्म। यसको सही उत्तर रहेको छ विक्रम 2081 को मङ्सिर 17 गतेदेखि 20 गतेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ चीनको भ्रमण गरेका थिए। प्रश्न नम्बर 27, अमेरिकाको 47औं उपराष्ट्रपतिमा को चयन भएका छन्? Option A Kamala Harris, option B James David, option C John Adam र अप्सन डी जर्ज क्लिन्टन। यसको सही उत्तर रहेको छ अप्सन बी, जो चाहिँ जेम्स डेभिड रहेका छन् र कमला ह्यारिस भने यो चाहिँ प्रतिद्वन्द्वी थिएन है, राष्ट्रपतिको उम्मेदवारमै थिएन उनी चाहिँ। प्रश्न नम्बर 28, प्रेस स्वतन्त्रता सूचाङ्क 2024 मा नेपाल कतिौँ स्थानमा पर्दछ? अप्सन ए 74औँ, अप्सन बी 108औँ, अप्सन सी 69औँ र अप्सन डी 143औँ। यसको सही उत्तर रहेको छ अप्सन ए को 74औँ स्थानमा पर्दछ। प्रेस स्वतन्त्रता सूचाङ्क 2024 अनुसार नेपाल चाहिँ विश्वमा 74औँ स्थानमा पर्दछ। त्यसै गरी प्रश्न नम्बर 29, विश्व स्वास्थ्य सङ्गठन WHO ले इजिप्टलाई औलोमुक्त घोषणा कहिले गरेको हो? यहाँ अप्सनहरू दिएका छन्, हामी यहाँ हेर्न सक्छौँ। प्रश्न नम्बर 29 को अप्सन ए सन् 2024 को सेप्टेम्बर 20, अप्सन बी सन् 2024 को अक्टोबर 20, सी 24 को सेप्टेम्बर 25 र डी 24 को अक्टोबर 25। यसको सही उत्तर रहेको 2024 को अक्टोबर 20 मा चाहिँ WHO ले इजिप्टलाई औलोमुक्त घोषणा गरेको थियो, जो चाहिँ अप्सन बीमा रहेको छ। र प्रश्न नम्बर 30, एनपिएल नेपाल प्रिमियर लिगको विजेता टिम कुन हो? जो चाहिँ पहिलो नेपाल प्रिमियर लिग भएको थियो, एनपिएल भएको थियो हालसालै मात्र, र एनपिएलको प्रथम पहिलो संस्करणको विजेता कुन टिम बनेको छ?
Option A Sudurpashchim Royals, option B Janakpur Bolts, option C Karnali Yaks र अप्सन डी चितवन राइनोज। यसको सही उत्तर रहेको छ जनकपुर बोल्ट्स, जो चाहिँ सुदूरपश्चिम रोयल्सलाई हराएको थियो है। उपविजेता सुदूरपश्चिम रोयल्स हो र सेकेन्ड रनर अप कर्णाली प्रदेश हो है। हस्त साथीहरू, आजको यो प्रश्नसँगै हाम्रो पहिलो एपिसोडका सम्पूर्ण प्रश्नहरू यहीँ सकिएका छन्। कृपया के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला र बाँकी हामी पार्ट टूमा छिटै भेट्छौँ भन्दै यो भागबाट बिदा हुन्छौँ। हस्त नमस्ते, बाई बाई, फेरि भेटौँला।